नमस्ते सबैजनालाई, म दिपक थापा मैथाने मगर। आज ठिक बेला अझ फेरि पुनः यस लाइभमा उपस्थित भएको छ। आज नेपालदेखि आउनुभएको पहिलो नेपाल आइडलका विजेताहरू अनि टप 10मा सफल कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ।
सरी, म तपाईँलाई डिस्टर्ब गर्छु क्या हो? तपाईँहरू यसो टेबलमा बसिदिनु भयो भने अझै रमाइलो होला हामी, किनभने
बोल्दाखेरि बढी इको आउँछ
टेबलमा बसिदिनुहोस् र खाना खाइदिनुहोस्। र हाम्रो प्रोग्राम अब अरू केही पनि होइन, नेपाली खाना खाने मात्रै छ र तपाईँहरूसँग यसो रमाइलो गरौँ है त। तपाईँहरू टेबलमा बसिदिनु होला। Thank you.
Niru तपाईँलाई मिस गरेको छु है। अलि प्लेन डिले भएको कारणले गर्दाखेरि धेरै लेट भयो। आएको छु म अरे। हजुर। दाइ यसो उता खिचिदिनु है, अचार ल्याइदिन्छु कि दाइ यहाँ।
नमस्कार, युकेमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म सुरज थापाको हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। र म फर्स्ट टाइम आज युके आइपुगेको छु। नेपाली साँझ 3 जुन एउटा गोर्खा समाजले जुन कार्यक्रम आयोजना गरेको छ, सायद इनलाइट इन्टरटेनमेन्टबाट यो आयोजना हुँदैछ नेपाली साँझ 3 भनेर। र यसमा आउने जुन सौभाग्य पाएँ त्यसमा एकदमै खुसी छु। यहाँहरूलाई भेट्नलाई म एकदमै एक्साइटेड छु यो कार्यक्रमको लागि। र सबैजनालाई म इन्भाइट गर्न चाहन्छु, सबैजना आउनुहोला, हामीसँगै हाम्रो प्रोग्रामलाई इन्जोय गर्नुहोला। म लगायत केन्जल श्रेष्ठ, केन्जल मेरो श्रेष्ठ अनि कृष्णा गुरुङ, नेपाल गुन्द्रे दाई हुनुहुन्छ। हामी टिम यहाँहरूलाई एकदमै रमाइलो गराउन, नचाउन, झुमाउनलाई तयार छौँ। र फर्स्ट अफ अल सबैजनालाई thanks पनि भन्न चाहन्छु। मलाई नेपाल आइडलमा युकेबाट पनि यति धेरै सपोर्ट माया पाएँ, धेरैभन्दा धेरै भोट गरेर मलाई आज यो स्टेजसम्म पुऱ्याउनु भएको थियो यहाँहरूले। त्यस कारणले पनि यहाँहरूलाई फेरि पनि साक्षात्कार गर्न, यहाँहरूसँग भेट्नको लागि म एकदम आतुर छु। र मायाको लागि, सपोर्टको लागि एकदमै कृतज्ञता एकदमै व्यक्त गर्न चाहन्छु। र हाम्रो कार्यक्रम एकदमै सफल पारिदिनु होला। यहाँ सबैलाई फेरि पनि चुलोनी भेट्न चाहन्छु। Thank you, thank you, thank you so much.
Who's next?
होइन, अरू नि आउँदैछन् कि अरूलाई पनि त्यहाँ।
दिएको त्यही हो।
मैले भनिदिउँ, म त दिइहाल्छु फेरि।
राजी,
यो केन्जलको लास्ट होइन यो?
होइन, हाम्रो
को बाँकी छ? सुरजले गर्यो, कृष्णले गर्यो, मुन्द्रेले गर्यो,
मै भनिदिउँला नि त।
दुईजनाले गर्नुभयो।
होइन, कृष्णले गरेको छैन।
कृपया सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार।
होइन, हाम्रो मनोज छ त, मनोज।
अनि यहाँहरूले मलाई जुन माया को लागि यो स्थानसम्म पुर्याउनु भयो, त्यसमा धेरै धन्यवाद दिन चाहन्छु।
दादा बस्दिनु पर्छ एकछिन। अब
र म आज आइसकेपछि 10-11 बाह्र
बाबुहरू के केहीहरू
अनि बाँकी कुरो तपाईँ आफ्नो पर्सनल कुरा हो। मलाई भोट गर्नुभयो
मैदान कहाँ भयो?
क्यानाडामा आज एउटा युकेवासी अर्को क्वेसन होइन।
बस बस। के होइन, वाइन हुस्की बनाउने हो कति राम्रो।
दबाई।
बाबु हाम्रो भाइलाई चिन्नु होला नि होइन?
यो चाहिँ मलाई ट्याग गर्नु।
यहाँ युकेको चाहिँ मोडल हो अनि आर्टिस्ट, अनि पक्का आर्टिस्ट पनि हो होइन। अहिले युकेको वान अफ the चर्चित मोडल हो है। उसले चाहिँ भिडियो भिजुअलाइज पनि गर्नुहुन्छ, गीत गाउनु पनि हुन्छ, डान्स पनि सिकाउनुहुन्छ। Very capable है।
अफ गर्ने अनि यहाँ गर्ने हो, तर अलि अफ पनि अफ गरौँ न एकछिन त।
पोखरा म नि पोखरा है बाबु है। यसो गरौँ यति गरिहालौँ है, यति गरेपछि छोरी झ्याप कति हाल्नु त, कति हाल्नु?
अफ गरेर त सिद्धियो।
अनि म यो सकाइहालौँ, एउटा सकाएपछि अनि ढुक्क हुन्छ।
30।
थाहा छ है के भन्नु। नमस्ते।
एकछिन
तपाईँ आउनु इन्भिटेसन है।
हो अहिले तिमीले गाडी चलाउनु है, अब हुस्किहाल्यो। हो झ्याप भइसकेपछि हेर है, भरे गाडी एकतिर हाल्दैन मैले भन्दैछु।
के बनाउनु भएको जति पनि हाम्रो टिमबाट नेपाली दाजुभाइ हुनुहुन्छ, यहाँहरू सबैजनालाई
भिडियो
गरेको यस कार्यक्रम जुन चाहिँ 10, 11 र 12 मा हुन लागिरहेको छ, यस कार्यक्रममा यहाँहरू सबैजनालाई दिन चाहन्छु। हामी दाईको टिम, नितु दाई हुनुहुन्छ र नेपाल आइडल
यता मैले
फेरि पनि यहाँहरू सबैजना
हामी पुरा नेपाल आइडलको टिमहरूसँग छौँ। हामी इलाइट इन्टरटेनमेन्टका पुरा आयोजकहरू सायद
है।